परराष्ट्र मन्त्रीको चीन भ्रमण, बीआरआई बारे बोलेनन् तर आयो यस्तो संकेत। भारत अमेरिकाको चासोबीच सन्तुलनको नयाँ कार्ड। जेनजीको सरकारसँग के चाहन्छ चीन? यस्ता छन् आशंका र विश्वास भ्रमणपछि देखिएको दृश्य। नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको हालै सम्पन्न 4 दिने चीन भ्रमणले दुई देशबीचको परम्परागत सम्बन्धलाई निरन्तरता दिने मात्र नभई बदलिँदो आन्तरिक राजनीतिक परिदृश्यमा छिमेकीलाई विश्वासमा लिने महत्त्वपूर्ण कूटनीतिक प्रयास गरेको छ। बेजिङमा चिनिया विदेश मन्त्री वाङ यी र खनाल नेतृत्वको प्रतिनिधिमण्डलबीच भएको उच्चस्तरीय वार्ता तथा चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेतृत्वसँगका भेटघाटहरू सकारात्मक रूपमा सम्पन्न भएका छन्। भ्रमणका क्रममा दुवै पक्षले विगतमा सहमति भएका कार्यक्रम र परियोजनाहरूको द्रुत कार्यान्वयनप्रति दृढ प्रतिबद्धता व्यक्त गरे तापनि नेपाली परराष्ट्र मन्त्रालयको औपचारिक विज्ञप्तिमा BRI belt and road initiative शब्द स्पष्ट रूपमा उल्लेख नहुनुले कूटनीतिक र राजनीतिक वृत्तमा नयाँ बहस, चासो र कौतूहलता सिर्जना गरेको छ। खास गरी नेपालको सत्ता नेतृत्व गरिरहेको नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट परराष्ट्र मन्त्रालय सम्हालेपछि चीनतर्फ भएको यो पहिलो उच्चस्तरीय राजनीतिक भ्रमण हो। यस भ्रमणको एउटा मुख्य अन्तर्य नयाँ राजनीतिक नेतृत्वको चीनप्रतिको धारणा र नीतिमा कुनै विचलन नआएको कुरा बेजिङलाई आश्वस्त पार्नु रहेको देखिन्छ। बेजिङ स्थित कार्यवाहक नेपाली राजदूत रोशन खनालका अनुसार बीआरआई अवधारणामा नेपालको संलग्नताबारे पूर्ववर्ती सरकारहरूले गरेका निर्णयहरूमा नेपालको संस्थागत धारणा फेरिएको छैन। नेपाली पक्षको मुख्य जोड चीन र नेपाल जोड्ने भौतिक सम्पर्क सञ्जाल, कनेक्टिभिटी, सीमा क्षेत्रका पूर्वाधार विकास, डिजिटल प्रविधि हस्तान्तरण र सडकहरूलाई 12 महिना सञ्चालन गर्न सकिने गरी स्तरोन्नति गर्ने विषयमा केन्द्रित थियो। यद्यपि खास आयोजनाहरूको प्राविधिक पक्ष, लगानीको आर्थिक ढाँचा, ऋण वा अनुदानको अनुपात जस्ता विषयहरूमा यस भ्रमणमा कुनै ठोस सम्झौता भएन, जसलाई भविष्यका छुट्टा छुट्टै प्राविधिक छलफलका लागि थाँती राखिएको छ। बीआरआई सहकार्यको एक दशक, 10 प्रमुख आयोजना र कार्यान्वयनको सङ्कट। नेपालले सन् 2017मा चीनको महत्त्वाकांक्षी परियोजना बीआरआईमा समझदारी पत्र मार्फत हस्ताक्षर गरे पनि यसको एक दशक पुग्न लाग्दा समेत कार्यान्वयनको गति शून्य प्राय देखिन्छ। सन् 2019को बीआरआई फोरम र सन् 2024मा दुई देशबीच हस्ताक्षर भएको बीआरआई फ्रेमवर्कले आर्थिक सहायता सम्बन्धी नीतिगत ढाँचा तयार गरेको थियो, जसमा नेपालका 10वटा ठूला पूर्वाधार आयोजनाहरू समेटिएका छन्। यस फ्रेमवर्क अन्तर्गत टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक परियोजना, किमाथाङका खाँदबारी सडक तथा पुल जस्ता रणनीतिक सडक सञ्जालहरू रहेका छन्। त्यस्तै नेपाललाई चीनसँग सिधै जोड्ने जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग र ऊर्जा सुरक्षाका लागि जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केभी सीमापार प्रसारण लाइन यसका मुख्य खम्बाहरू हुन्। यसका अतिरिक्त मदन भण्डारी विश्वविद्यालय, काठमाडौँ साइन्टिफिक सेन्टर, दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र झापा स्पोर्ट्स कम्प्लेक्स जस्ता सामाजिक तथा औद्योगिक पूर्वाधार पनि यसैभित्र समावेश छन्। चिनिया विदेश मन्त्रालयले आफ्नो विज्ञप्तिमा बीआरआईलाई विशेष जोड दिँदै नेपाललाई भूपरिवेष्टितबाट भूजडित देश बनाउन जल, थल र आकाश तिनै क्षेत्रको कनेक्टिभिटीमा केन्द्रित हुन तयार रहेको सन्देश दिएको छ। तर नेपालले आफ्नो औपचारिक विज्ञप्तिमा बीआरआई शब्द नै गायब पारिदिँदा चीन नयाँ आश्वासन सुन्न भन्दा पनि पुराना सम्झौताहरू गहिरो र कसरी लागू हुन्छन् भनी ठोस जवाब खोज्ने मुडमा देखिएको छ, जसले यी 10 आयोजनाहरूको भविष्यलाई अझै पनि प्राविधिक छलफलको गर्तमा धकेलिदिएको छ। दुविधामाझ आशा र चीनबाट महँगो व्यापारिक ऋणको मनोवैज्ञानिक त्रास। नेपाली विज्ञप्तिमा बीआरआई शब्द नलेखिए पनि पुराना सम्झौता अगाडि बढाउने प्रतिबद्धता आउनुलाई विज्ञहरूले दुविधामाझ आशावादी हुन सकिने ठाउँको रूपमा व्याख्या गरेका छन्। पूर्व परराष्ट्र सल्लाहकार रूपक सापकोटाका अनुसार बीआरआईको छाताभित्र रहेर नेपाल र चीनले लामो समय गृहकार्य गरी सहकार्यको बलियो संरचना बनाइसकेकाले वर्तमान सरकार यसबाट पछि हट्ने सम्भावना छैन। हाल प्रस्तावित 10वटा परियोजनामध्ये आधाभन्दा बढीमा विस्तृत परियोजना सर्वेक्षण डिपिआर वा लगानीको मोडालिटीबारे कुनै न कुनै रूपमा काम भइरहेको छ। रसुवा केरुङ प्रसारण लाइनको अध्ययन अघि बढाउन अर्थ मन्त्रालयले चीनतर्फ पत्राचार गरिसकेको छ भने चिनिया प्राविधिकहरूले काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता प्रतिवेदनलाई अन्तिम रूप दिँदैछन्। तर यो आशाको अर्को पाटोमा ठूलो भूराजनीतिक र आर्थिक डर लुकेको छ। भारत वा अन्य पश्चिमा दात्री निकायहरूसँग अनुदान र सहुलियतपूर्ण ऋणमा कुरा गर्न नेपाललाई जति सहज छ, चीनसँगको बीआरआई लगानी व्यापारिक ऋणमा बढी केन्द्रित हुने गरेको छ। नेपालको कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वमा चीनबाट महँगो ब्याजमा ऋण लिँदा पोखरा वा भैरहवा विमानस्थल जस्तै व्यापारिक रूपमा असफल भई मुलुक ऋणको पासोमा पर्ने हो कि भन्ने ठूलो मनोवैज्ञानिक त्रास छ। चीनका लागि पूर्व राजदूत कृष्णप्रसाद ओली भने विश्वभर आर्थिक स्रोतको कमी भइरहेका बेला नेपालले आफ्नो ठूलो पूर्वाधार विकासका लागि चीनको सहुलियतपूर्ण ऋण र अनुदान दुवैलाई उपयोग गर्न सक्षम हुनुपर्ने र चिनिया निजी लगानीका लागि अनुकूल वातावरण तयार पार्नु नै आजको मुख्य आवश्यकता भएको तर्क गर्छन्। भूराजनीतिक सन्तुलनको प्राविधिक कूटनीति र दोहोरो मापदण्डको विडम्बना।
नेपालले अङ्गीकार गरेको यो कूटनीतिक शैलीलाई अन्तर्राष्ट्रिय प्राज्ञहरूले नेपालको अत्यन्तै संवेदनशील भूराजनीतिक अवस्थितिको उपज र रणनीतिक सन्तुलन मिलाउने प्राविधिक प्रयासको रूपमा लिएका छन्। चीनको सिचुवान विश्वविद्यालयका नेपाल मामिला विज्ञ गाओ ल्याङको विश्लेषण अनुसार काठमाडौँले आफ्नो विज्ञप्तिमा बीआरआई शब्दको प्रयोग जानाजान बेवास्ता गर्नु भारत र अमेरिकाको चासो र संवेदनशीलतालाई व्यवस्थापन गर्दै सन्तुलन कायम गर्ने एउटा चलाकीपूर्ण प्रयास हो। तर यसले नेपालको कूटनीतिक अपरिपक्वता र छिमेकी पछि फेरिने दोहोरो मापदण्डलाई स्पष्ट पारेको छ। भारतसँगका पेचिला र ऐतिहासिक मुद्दाहरू जस्तै सन् 1950को सन्धि, इपिजी प्रतिवेदन, कालापानी सीमा विवादलाई सहजै इतिहासको बोझ भनेर पन्छाउनु, तर चीनसँग आफ्नै कमजोरीका कारण एक दशकदेखि कार्यान्वयन हुन नसकेका सम्झौताहरूलाई भने पुरानै प्रतिबद्धताको आवरणमा बोकिरहनु कूटनीतिक रूपमा लज्जास्पद देखिन्छ। विशुद्ध राष्ट्रहितका नजरबाट हेर्दा नेपाललाई आधुनिक रेलमार्ग, रणनीतिक सुरुङ मार्ग र सुरक्षित अन्तर्राष्ट्रिय राजमार्गहरू अपरिहार्य भइसकेका छन्। यदि नेपाल केवल ऋण कि अनुदान भन्ने परम्परागत र अनुत्पादक विवाद वा छिमेकी रिझाउने क्षणिक रणनीतिमै अल्मलिरहने हो भने मुलुकका गौरवका ठूला आयोजनाहरू कहिले अघि बढ्न सक्दैनन्। दक्षिणतर्फ जाँदा इतिहास बिर्सिने र उत्तरतर्फ जाँदा इतिहासकै सहारा लिने यी शैलीले नेपालको कूटनीतिक साख कमजोर बनाउँछ। अबको पालो केवल दस्तावेजमा लुकामारी खेल्ने वा राजनीतिक आश्वस्तता बाँड्ने मात्र होइन, बरु सानातिना भूराजनीतिक डरभन्दा माथि उठेर राष्ट्रहितलाई केन्द्रमा राखी आधा बाटो तय भइसकेका यी आयोजनाहरूको पारदर्शी र द्रुत कार्यान्वयन गरेर परिणाममुखी कूटनीति प्रदर्शन गर्ने हो।